रिजलाइन इनर्जी लिमिटेडको आइपिओ त सबैले भर्नुभयो होला, तर अब यो आइपिओ पर्ने सम्भावना चाहिँ कतिको रहेको छ त र रिजल्ट कहिलेसम्म आउला त लगायतका कुराहरूको बारेमा जानकारी दिनेछु। यस रिजलाइन इनर्जी लिमिटेडको आइपिओमा अन्तिम दिनसम्ममा टोटल 25.1 गुणा बढीको आवेदन परेको थियो र यो आइपिओमा चाहिँ टोटल 26,62,783 जनाले चाहिँ आवेदन दिएको थियो भने टोटल आवेदन किता चाहिँ भने 2,96,29,440 किताको लागि चाहिँ आवेदन परेको छ। र यो आइपिओमा चाहिँ मागभन्दा बढी किताको लागि आवेदन परेकोले चाहिँ लकी ड्रबाट नै बाँडफाँड गरिनेछ र सबैलाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 1,18,026 जनालाई मात्र यो आइपिओ चाहिँ पर्नेछ र बाँकी रहेको 25,44,757 जनाको हात भने चाहिँ खाली हुनेछ। सो यो आइपिओ पर्ने सम्भावना पनि एकदमै कम रहेको छ, एकदम थोरैजनालाई मात्रै पर्नेछ र धेरैजनालाई चाहिँ नपर्नेछ। र अब यो आइपिओको रिजल्ट कहिले आउँछ भनेर अहिलेसम्म डेट चाहिँ फिक्स भइसकेको छैन, भर्खरै आइपिओ क्लोज हुँदैछ। अबको केही दिनमा चाहिँ भने रिजल्ट आउने मितिहरू प्रकाशित हुनेछ र रिजल्ट मिति फिक्स हुनु बित्तिकै म तपाईँहरूलाई अपडेटहरू दिने नै छु। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित अपडेटहरू, भिडियोहरू हेर्नको लागि चाहिँ हामीलाई फलो, सब्सक्राइब गरेर राख्नुहोला।